यो प्रचण्ड बुटोलको गर्मीमा तातो टिनको छाना मुनि बसेर पढ्नु पर्दाको बाध्यता, यी साना बालबालिकाहरूको समस्या मैले केही दिन अगाडि सार्थक मझेरी टिभीमा प्रस्तुत गरेको थिएँ। यहाँ त्यति बेला विद्यार्थी भाइ बहिनीहरूको लागि ड्रेस हस्तान्तरण कार्यक्रम पनि थियो र यहाँका प्रधानाध्यापकज्यूले हामीलाई यहाँ विद्यालयमा केही आवश्यकता छ, संरचना आवश्यकता छ, त्यसै गरी कम्प्युटर ल्याबको आवश्यकता छ, हामीलाई कम्प्युटरहरू आवश्यकता छ भनेर अनुरोध गरिसकेपछि मिरा ट्रस्टले आज कम्प्युटर हस्तान्तरण गरेको छ। लगायत अब यहाँ तिलोत्तमा नगरपालिकाले नगद रु 55 लाख छुट्याएको छ र अब यहाँ सुविधासहितको भवन निर्माण हुने भएको छ। लगायत आज विशेष गरी कम्प्युटर ल्याब यहाँ सञ्चालन भइसकेको छ। लगायत तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले के के भन्नुभयो र समग्र गतिविधि आज के के भयो यो देखाउँछौँ। यति बेला हामीसँग तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड हुनुहुन्छ। मेयर साहब, यहाँलाई हार्दिक स्वागत छ सार्थक मझेरी टिभीमा।
हस् हस्, नमस्कार, धन्यवाद।
विद्यार्थी जीवन यति धेरै कठिनाई र सङ्घर्षपूर्ण हुन्छ भन्ने कुरा हाम्रो सगरमाथा आधारभूत विद्यालयको यो प्राङ्गणमा आइसकेपछि देखियो, किनकि यो टसको यो तातो घामको छानामुनि विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यो एउटा उदाहरण मात्रै होला, तिलोत्तमाभित्र धेरै छन् होला यस्ता विद्यालयहरू। कसरी हेरिरहेको छ नगरपालिकाले?
अब तिलोत्तमा नगरपालिकाभित्र 83वटा विद्यालयहरू छन्। सामुदायिक विद्यालय चाहिँ 42वटा, संस्थागत विद्यालय 41वटा छन्, 83वटा विद्यालय छन्। 83वटा विद्यालयमा हामीसँग धन्य धन्य 45,000 विद्यार्थीहरू पठन पाठन गर्नुहुन्छ र अहिले विद्यार्थीको सङ्ख्या तिलोत्तमा बढेको पनि छ। र तिलोत्तमामा शैक्षिक भौतिक पूर्वाधारको विकास गर्ने र शैक्षिक गुणस्तरको पनि विकास गर्ने भनेर हामी लागिरहेछौँ। र सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारको विकासमा ठुलो लगानी चाहिँ राज्यले बेहोर्नुपर्छ, राज्यले खर्चिनुपर्छ र हामी लागिरहेछौँ त्यसमा र गुणस्तरको विकासमा पनि। र संस्थागत विद्यालयमा त अब निजी क्षेत्रको भयो, निजी क्षेत्रले चाहिँ आफ्नो प्रयास गरिरहेको छ शिक्षाको गुणस्तरको लागि, भौतिक पूर्वाधारको उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू धन्यवादको पात्र पनि हो, उहाँले रोजगार पनि दिनुभएको छ, आर्थिक विकास पनि गराउनु भएको छ। र हामीले सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारको विकास गर्ने भनेर तिलोत्तमा नगरपालिकाले हरेक वर्ष 3टा विद्यालय हामी आफै बनाउने। पोहोर साल पनि हामीले 3टा विद्यालयहरू, 4वटा विद्यालय छानेका थियौँ। यसपालि हामीले 3टा विद्यालय छानेछौँ, सगरमाथा आधारभूत विद्यालय, सिद्धार्थ आधारभूत विद्यालय र यसको साथै बरौलिया आधारभूत विद्यालय। 3टा विद्यालयलाई 55-55 लाख रुपियाँ अहिले हामी दिइरहेछौँ। त्यो भौतिक पूर्वाधारको विकास, भौतिक पूर्वाधारको विकास पछि शिक्षाको गुणस्तरको विकास हुन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँले भने जस्तो यस्तो प्रचण्ड गर्मीको बेलामा टिनको छाना पनि विद्यार्थीहरू पढिरहेछन्। त्यसले गर्दा हामी पहिला भौतिक पूर्वाधारको पनि विकास गर्नुपऱ्यो। र हामीलाई शिक्षामा कुनै पनि बालबालिका भौगोलिक हिसाबले, जातीय हिसाबले, आर्थिक विपन्नको हिसाबले वञ्चित हुनु हुँदैन। सबैले पढ्ने पाउनुपर्छ, सबैले अवसर प्राप्त गर्नुपर्छ भन्ने हाम्रो तिलोत्तमाको मान्यता छ। यही सिलसिलामा हामीले भौतिक पूर्वाधारको विकास पनि गर्ने, गुणस्तरको विकास पनि गर्ने र शिक्षालाई समय, आजको समयको माग के हो, शिक्षालाई श्रमसँग जोड्ने, शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई प्रविधिसँग जोड्ने भनेर हामीले शुक्रबार बुक फ्री, सृजनशील शुक्रबार पनि हामीले मनाएका छौँ।
त्यो तपाईँहरूले बनाउनु भएको छ, तर पछिल्लो समय डिजिटल युगमा यी विद्यालयहरू अपडेट हुन सकेका रहन्छन् भन्ने कुरा यहीँ आएर तपाईँले अवलोकन गरेर पनि देख्नुभयो। जबकि कम्प्युटर मिरा कोषले हस्तान्तरण गर्यो, तपाईँकै हातबाट हस्तान्तरण गर्यो, यसले के अर्थ राख्छ? अब नगरपालिकाले डिजिटल शिक्षालाई पनि अझै अगाडि बढाउँछ कि?
अनि समयको माग अनुसार चाहिँ नबढाइ सुखै छैन। अब अहिले हाम्रो प्रतिस्पर्धा त ग्लोबल प्रतिस्पर्धा छ नि त। तिलोत्तमाको विद्यार्थीको प्रतिस्पर्धा तिलोत्तमासित छैन, तिलोत्तमाको विद्यार्थीको प्रतिस्पर्धा संसारभरिका विद्यालयसँग प्रतिस्पर्धा छ, विद्यार्थीको प्रतिस्पर्धा। त्यसले गर्दा हामीले डिजिटल युगमा हामी जाँदैछौँ। विद्यालयमा डिजिटल बनाउने, कम्प्युटराइज गर्ने, विद्यार्थीलाई पनि कम्प्युटरबाट सानै क्लासबाट कम्प्युटरमा अपडेट गराउन सकियो भने त्यसले समय सान्दर्भिक पनि हुनसक्छ। आजको शिक्षा त्यसले श्रमसँग पनि जोड्न सक्छ, सिपसँग पनि जोड्न सक्छ, त्यसले चाहिँ प्रविधिसँग जोड्न सक्छ भन्ने कुरा हामीले राखेका छौँ। र अहिले अब के छ भने हामी समयसँग सँगसँगै हिँड्न सकिएन भने हामी धेरै पछाडि पर्न सकिन्छ। त्यसले समयसँग सँगसँगै हिँड्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही कुरा
हामीले खबर प्राप्त गरे अनुसार तपाईँले अघि भने जस्तै 3वटा विद्यालय छनौट गरेर हामीले रकम विनियोजन गरेका छौँ भन्नुभयो। हाम्रो सगरमाथा आधारभूत पनि पर्यो त्यसमा, अथवा कति रकम होला?
एउटा विद्यालयलाई 55 लाख रुपियाँ हो अहिले, एउटा विद्यालयलाई अहिले 55 लाख रुपियाँ।
त्यतिले सुविधा सम्पन्न केही हदसम्म बन्न सक्छ आधारभूत?
अब त्यो त यस्तो हो नि, अब यो प्रयास हो, अब सबै बन्न सक्दैन, 55 लाख रुपियाँ त धेरै पैसा होइन, तर 55 लाख पनि स्थानीय तहको लागि एउटा विद्यालयको लागि धेरै पैसा हो। मैले भनिसकेँ, किनभने 42वटा विद्यालयहरू छन्। विद्यालयमा हाम्रो आफ्नै समस्या छ, स्थानीय सरकारको आफ्नै समस्या छ होइन। विद्यालयहरू बनाउनु पर्ने, विद्यालयमा चाहिने शिक्षकहरूको व्यवस्थापन गर्ने, शिक्षकहरू हामीले नगरपालिकाले दिनुपर्ने, राहत कोटाहरू दिनुपर्ने होइन, अरू विद्यालयमा छात्रवृत्तिदेखि लिएर सबै दिनुपर्छ। त्यसले गर्दाखेरि 55 लाख पनि भौतिक पूर्वाधारको विकासको लागि केही रकम हो भन्ने हाम्रो विश्वास
सुरुवात गरिसकेपछि निरन्तरता भयो भने चाहिँ केही वर्षपछि सुविधा सम्पन्न बन्छ, अपेक्षा राखौँ, यही हो।
हो। त्यही हो, अब त्यही हो, पहिला सुरुवात गरौँ, सुरुवात गरेपछि बन्छ भन्ने हाम्रो विश्वास हो।
हस्, धन्यवाद।
धन्यवाद।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो सगरमाथा आधारभूत विद्यालयको यो प्राङ्गणमा टेकेदेखि अहिलेसम्म उहाँको मुहारमा यति धेरै हाँसो छ कि खुसी खुसी छ, मैले नोटिस गरिरहेको छु। हाम्रो सगरमाथा आधारभूत विद्यालयका प्राचार्य घनश्याम घिमिरे, स्वागत छ यहाँलाई।
स्वागत छ सर, हजुरलाई पनि स्वागत छ।
यो खुसीको राज चाहिँ के हो? पहिला योबाट जाउँ।
यो खुसीको रात चाहिँ मेरो इच्छा र चाहना, हाम्रो विद्यालयको चाहना अनुसार हामीलाई केही सफलता मिलेको खुसी हो र हामी अघिल्लो कार्यक्रममा
ओके, यो सफलता मिल्यो। अधिकांशले आफ्नो समस्या आफैभित्र राख्छन् होइन, त्यो दिनुभयो, सबैमा सेयर गर्नुभयो र आज तपाईँलाई सफलता मिल्यो।
अनि हाम्रो त्यो सफलता मिलाइदिने चाहिँ हाम्रो मिरा ट्रस्टका संयोजक हाम्रो हेमलाल सरज्यूलाई बाट नै हो त्यो। हामी अरू सहयोग धेरै सहयोग नगरपालिकाबाट भए पनि हाम्रो यो प्रविधि सम्बन्धी सहयोग चाहिँ थोरै अपुरो थियो र त्यो प्रविधिको र कम्प्युटर ल्याब चाहिँ सरबाट चाहिँ सुरुवात गरिदिनु भएको छ र मेरो त्यो चाहना पनि हो, आफ्नो आफ्नो व्यक्तिगत चाहना साथै विद्यालयको आवश्यकता अनुसार अब यो समय परिस्थितिले पनि एउटा डिजिटल प्रविधिको आवश्यकता अहिले मागिरहेको छ र यो
सीमित स्रोत साधन बीच सञ्चालन भइरहेको यस विद्यालयमा आजदेखि डिजिटल शिक्षा पनि सञ्चालन हुँदैछ।
हो आजदेखि अब हामी विद्यार्थीहरूलाई कम्प्युटर ल्याबमा लगेर यो कम्प्युटर सम्बन्धी सामान्य ज्ञानहरू दिने र आधारभूत कुराहरू सिकाउने र आगामी शैक्षिक सत्रदेखि हामी टाइम टेबल बनाएर नै कम्प्युटर विषय राखेर हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
हस्, अवश्य पनि। र यो सँगै हामीसँग मिराकोस ट्रस्टका संस्थापक अध्यक्ष हुनुहुन्छ हेमलाल शर्मा भूषाल, स्वागत छ यहाँलाई।
धन्यवाद मझेरी टिभी र प्रकाशजीलाई पनि।
तपाईँले जहाँ दृष्टि राख्नुहुन्छ, अझै मिराकोसले र बुटोल पब्लिक स्कुल लगायत तपाईँले जहाँ दृष्टि राख्नुहुन्छ, जहाँ बिउ रोप्नुहुन्छ त्यहाँ फलाएरै छोड्नुहुन्छ भन्ने यो मात्रै उदाहरण होइन, कैयौँ उदाहरणहरू छन्। आज यहाँ कम्प्युटर हस्तान्तरण गर्नुभयो, के भन्नुहुन्छ?
यसमा जनरली हामीले के हेर्छ मिरा कोषले या बुटोल पब्लिक स्कुलले भने कहाँ निड छ र कहाँ आवश्यकता छ। अस्ति हामी आएर एउटा सानो कार्यक्रम गऱ्यौँ, त्यसमा ड्रेस हस्तान्तरण गऱ्यौँ र त्यहाँ हेर्दाखेरि अलिकति बच्चाहरू बिचरा आर्थिक स्थिति कमजोर भएका उहाँहरूले कम्प्युटर पनि नदेख्नु भएको अझैसम्म र हामीलाई अलिक कता कता छोयो। छोइसकेपछि नै उहाँहरूलाई कम्प्युटर ठुल्ठुला स्कुल संस्थागत विद्यालय या समुदाय विद्यालयले 1देखि या 2देखि पढिराख्नु भएको, यहाँ 3, 4, 5का विद्यार्थीले पनि अझैसम्म कम्प्युटर के हो भनेर थाहा नभएपछि मलाई अलिकति हट अलिकति भित्र छोयो र नै उनीहरूले पनि अहिले यो वर्षदेखि जो सिक्नुपर्छ, तिनी विद्यार्थी पनि हाम्रै हुन् र तिनी बालबालिका पनि भोलिका 15 दिन 20 दिनमा 20 वर्षपछि त हामी जस्तै हुने हुन्, तिनलाई अहिलेबाट जो सिकाउनुपर्छ भनेर हामीले सानो सहयोग गऱ्यौँ।
कतिवटा कम्प्युटर हस्तान्तरण गर्नुभयो?
हामीले चारवटा गरियो, करिब करिब 80 लाखको करिब करिब 80,000 या 1 लाखको करिब हामीले आज हस्तान्तरण गरियो।
सुरुवात तपाईँहरूले गर्नुभयो, अब निरन्तरता पनि हुन्छ, तपाईँसँगै अन्य संस्था लगायत नगरले पनि गर्नेछ, अपेक्षा राखौँ।
त्यसमा नगर या स्वयंसेवी समाजसेवा जसले गर्न खोज्छ यस्ता कुराहरूमा आएर सबैले नगरपालिका भयो, वडा भयो या समाजसेवी जसले गर्न सक्नुहुन्छ सङ्घ संस्थाले यस्ता विद्यालयलाई गर्नुपर्छ। र विद्यालय आजभन्दा 15 वर्ष पहिले यही हाम्रो सगरमाथा कस्तो थियो, म 15 वर्ष 18 वर्षदेखि जोडिरहेको छु। अब सुस्त सुस्त गरेर अहिले मेयर साहबले भन्नुभयो 55 लाख रुपियाँ भौतिक व्यवहारका पुरा हालिसकेका छौँ भन्नुभएको छ।
होइन, थोरै सुस्त गरेर यो पनि 5 वर्षमा किन नहोस् बुटोल पब्लिक जस्तो बुटोल पब्लिक स्कुल जस्तो भन्ने हाम्रो पनि शुभकामना छ यसमा। र यहाँका विद्यार्थी जो श्रमिकका विद्यार्थीले पनि हाम्रै स्कुल जस्तो सरह सुविधा पाउन् भन्ने मिराटर्सको सोचाइ हो।
15 दिन अगाडि मिरा कोषले यहाँ ड्रेस हस्तान्तरण गरेको थियो, त्यति बेलादेखि नै चहल पहल यो विद्यालयमा बनाइदिएको थियो।
एकदम
अहिले फेरि कम्प्युटर हस्तान्तरण भयो, फेरि तपाईँले भौतिक पूर्वाधार निर्माणको लागि 55 लाख पनि प्राप्त गर्नुभयो अरे भन्ने मैले सुन्छु, अघि मेयर साहबले पनि भन्नुभयो।
हो, एकदम एकदम हो सर। हाम्रो भर्खरैको कार्यक्रममा पनि अब मेयर साहबबाटै हामी यस विद्यालयको भौतिक सुधारको लागि भनेर अहिले तत्कालै हिजो मात्रै 55 लाख छुट्याइएको छ र सो रकमबाट हाम्रो विद्यालयमा 4 कोठे भवन बन्नेछ र त्यो पनि एउटा हाम्रो खुसीको दिन हो। र
हामीसँग प्राय अझै भनौँ प्रधानाध्यापकहरू प्राय बोल्न नै हिचकिचाउनुहुन्छ, अझै आफ्ना समस्याको त कुरै छाडौँ। त तपाईँले मैले अघि भने जस्तै भयो, त हाँसेर तपाईँले आफ्नो विद्यालयभित्रका समस्याहरू नगरलाई सुनाउनु भयो कि अभियन्ताहरूलाई सुनाउनु भयो, अहिले फुलफिल हुँदै गएको छ।
एकदम गएको
अब बिस्तारै 4वटा कम्प्युटरले मात्रै पर्याप्त नहोला, अझै थप चाहिएला। र यहाँ यस्तै सहयोगी संस्था नगर होइन जो आउनुहुन्छ विद्यालयसँग जोडिन मजाले खुलेर दिल खोलेर पाउनुहुन्छ।
होइन, एकदम एकदम पाउनुहुन्छ। हामी सरले चाहिँ यो सुरुवाती चरण गरिदिनु भएको छ, यसको लागि सरलाई म आत्मैदेखि एकदम हार्दिकतापूर्वक सरलाई स्वागत गरेको छु। र यहाँको सुरुवातीको चरण हो र सुरुवातमा हाम्रो विद्यालय कस्तो थियो, अहिले कुन ठाउँमा आयो र त्यो विद्यालयभित्रको एउटा समस्या चाहिँ सरले समाधान गरेर सुरुवात चरण निकालिदिनु भएको छ। म यसको लागि अब हामी कम्तीमा पनि मैले यो ल्याबमा चाहिँ 15वटा कम्प्युटर चाहिँ राख्ने उद्देश्य लिएको छु र त्यसको लागि मैले सङ्घ संस्था अनि नगरपालिका, वडा कार्यालय र शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ यहाँ थुप्रै हामीलाई सहयोग गर्ने, उहाँहरूसँग पनि यी कुराहरू मैले राख्दै यसलाई चाहिँ अझै बृहत गराउने सोचाइराखेको छु।
बृहत भइसकेपछि हुँदै गर्दाखेरि पनि हामी पनि जोडिएका छौँ होइन, अब हामी पनि आउनेछौँ र यसै गरी देखाउन पाउनेछौँ, हामी पनि अपेक्षा राखौँ।
हजुर
र यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। यो अनुहारमा जति हाँसो छ त्योभन्दा धेरै हाँसो तपाईँका विद्यार्थीमा होस्, सधैँभरि हामी देख्न चाहन्छौँ। यो चाहिँ मैले कामना सँगै अपेक्षा पनि राख्छु।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो विद्यालयको समस्या देखाइदिएर र त्यसबाट केही सफलता पनि हामीले प्राप्त गरिसकेका छौँ होइन। र त्यसको लागि हजुरको टेलिभिजन के टेलिभिजन सार्थक टेलिभिजनलाई पनि, मझेरी टेलिभिजनलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु सर।
सार्थक मझेरी टिभी। हस्, शैक्षिक गुणस्तरको विषयमा छोटकरीमा के देख्नुभयो यहाँ?
शैक्षिक सुधारको लागि प्रज्यूलाई मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भनिरहेको छु, अनि भाषणमा पनि मेयर साहबका सामने पनि भने, सबभन्दा पहिले त टिचरलाई ट्रेनिङको आवश्यकता छ। टिचरले सिकेपछि टिचरै मोडल हो, क्लासभित्र गएर डेलिभरी कसरी गरेको छ, कसरी सिकाएको छ, टिचर जबसम्म दक्ष हुँदैनन्, पुरा ट्रेन हुँदैनन्, चाहे त्यो संस्थागत विद्यालय या सरकारी विद्यालय हो, त्यसमा सुधार गर्नुपर्छ। त्यसको लागि मिराटर्स या बुटोल पब्लिक स्कुलले 4 बजेदेखि 5 बजेसम्म तपाईँलाई यदि ट्रेनिङको आवश्यकता पर्छ या सृजनशील शिक्षा प्रोग्रेसिभ एजुकेसनको कसरी मेटेरियल बनाउने, 100 रुपियाँमा पनि थुप्रै मेटेरियलहरू बन्छन्। उहाँहरूले भन्नु होला हामीसँग त पैसै छैन, वेस्टेज मेटेरियलबाट पनि थुप्रै बनाउन सकिन्छ। फालेका पेनहरू, फालेका कागजबाट पनि मेटेरियल बनाएर तिनी साना नाना बाबुहरूलाई सिकाउन मिल्छ। त्यसको लागि हामीसँग ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूले जिस दिन आवश्यकता पर्छ यहाँ हप्तामा एक दिन या 2 दिन पठाइदिनुहोस्, उहाँहरूले पहल गर्नु पऱ्यो। मिराकोस या बुटोल पब्लिक स्कुल सदैव उहाँहरूसित तयार छ।
यति धेरै प्रतिबद्धता, यति धेरै साथ पाएर नै होला हाँसी नै रहनु भएको छ। हस्, धन्यवाद दुवैजनालाई धन्यवाद र आरसी सरलाई पनि विशेष गरी धन्यवाद। र हरेक हरेक कार्यक्रममा हामी जोडिरहन्छौँ र अझै समाजसेवामा यति धेरै तल्लीन हुनुहुन्छ उहाँ, अचम्म लाग्छ कि यस्तै युवाहरूले गर्दा नै हामीले यो कर्म छोड्न सकिरहेका छैनौँ है। धन्यवाद यहाँहरूलाई, यहाँहरू नै हाम्रो इन्सपायर पर्सन हो। हस्, thank you so much. र विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ र धेरै ओके, धेरै कुराहरू त हाम्रो प्रधानाध्यापकज्यूले भन्नुभयो।
अध्यक्ष थोरै।
र अझै खास तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शुभ नाम?
मेरो शुभ नाम कृष्ण छेत्री।
खास आफूले आफैभित्र कहिले कसो मेरो विद्यालयभित्र यो यो कमजोरी रहेछन्, अझै केही सुधार्नुपर्ने जस्तो केही देख्नु भएको छ आत्मैदेखि?
विद्यालय सुरुवाती चरणबाट अहिलेसम्म आइपुग्दाखेरि त धेरै कुराहरू हामीले सुधारिसकेका छौँ। विभिन्न सङ्घ संस्था, स्थानीय सरकार लगायत सम्पूर्णको साथ र सहयोगले हामीले अहिले विगतभन्दा एकदम फड्को मारिसकेका छौँ र अझै पनि हाम्रा कतिपय कुराहरू छन्, सुधार्न पर्ने छन्। कति कति पनि नहिचकिचाइकन भन्नुपर्दाखेरि सुधार्ने पर्ने कुराहरू धेरै छन्। हामी क्रमिक रूपमा सबै कुराहरू एक्कासी चाहिँ मावि गराएर 10 कक्षासम्म सञ्चालन गर्ने भन्दा पनि हामी क्रमिक रूपमा कक्षा कक्षा बढाउँदै त्यो कक्षालाई चाहिँ पूर्ण रूपमा यहाँबाट अन्यन्त्र जाने विद्यार्थीलाई, सो विद्यार्थीलाई चाहिँ अन्यन्त्र विद्यालयमा पुनः भर्ना हुँदाखेरि चाहिँ विद्यार्थीले गर्वका साथ भन्न सकोस् कि हाम्रो सगरमाथा आधारभूत विद्यालयबाट म आएको, हाम्रो यस विद्यालयमा यस्तो तरिकाको पठन पाठन हुन्छ, हामी चाहिँ यतिको छौँ भन्ने तरिकाले अन्य विद्यालयमा जाँदाखेरि सो विद्यार्थीको शैक्षिक गुणस्तर लगायत विद्यालयले विद्यार्थीप्रति गरेको शिक्षामा लगानी सम्पूर्ण कुराहरू चाहिँ त्यो विद्यार्थीको प्रस्तुतिबाट नै देखियोस् भन्ने तरिकाले हामी चाहिँ त्यो तरिकाले शिक्षाको गुणस्तर वृद्धिसँगै विद्यालयलाई अतिरिक्त क्रियाकलाप लगायतका सम्पूर्ण कुराहरूमा हामीले लागे पुगेसम्म हामी आफै पनि गरिरहेका छौँ।
शैक्षिक गुणस्तर।
र
हस्, अवश्य पनि त्यो दिन त्यो सफलता छिट्टै आओस्, हामी पनि प्रतीक्षामा छौँ। यहाँलाई समय र जानकारीको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कुरा राख्न दिनुभएकोमा। हस्। हस्।